आमाको रोल निर्वाह गर्नका लागि कति जटिल छ त? आमाले के के गर्नुपर्छ बच्चालाई ठुलो बनाएर ल बाबु अब गरी खाऊ है भन्ने बनाउनका लागि?
अब यो चाहिँ एउटा आमा बन्न पाउनु हैन, बच्चाहरूलाई चाहिँ परवरिस गर्न पाउनु हैन, यो कुरालाई हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले लिएका हुन्छन्। यसलाई चाहिँ यो अस्तित्वले मलाई मौका दियो भनेर हेर्ने कि हैन, मलाई गर्न पर्यो, मैले गर्न पाएँ भनेर हैन, यो भूमिका निर्वाह गर्न पाएँ भनेर चाहिँ लिने कि मलाई यत्तेरिका यस्तो गर्न पर्यो भनेर लिने। सङ्घर्षको पनि के अब अहिले सम्झिन मन लाग्यो। म कैलालीबाट अनि यहाँ चाहिँ विभिन्न कार्यक्रमहरूमा आउँथेँ हैन, काठमाडौँ आउँथेँ। काठमाडौँ आउँदाखेरिमा मलाई चाहिँ कुनै कुनै अर्गनाइजेसनले, मलाई बोलाएको अर्गनाइजेसनले प्लेन टिकट दिन्थ्यो, कुनै कुनै अर्गनाइजेसनले मलाई चाहिँ बस टिकट दिन्थ्यो।
हजुर हजुर
अनि मलाई यहाँ आउँदाखेरिमा अब धनगढीबाट यहाँ आउँदाखेरि, कैलालीबाट आउँदाखेरिमा त बस्न चाहिन्छ भनेर होटल खर्च पनि दिन्थ्यो होइन, डिएसए दिन्थ्यो।
हजुर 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 हजुर
अनि त्यो दिएको पैसा कोही आफन्तकोमा बसेर, अनि यतिकै त्यहाँ त अब म त नेता भएको नाताले होइन, बस व्यवसाय समितिसँग चाहिँ त्यो बसको टिकट पनि सिफारिस गराएर फ्रीको गराएर आएर त्यो पैसा बचाएर बच्चाहरूलाई नाना चाचा गरेर होइन लैजान्थेँ कि होइन।
हजुर हजुर। आमालाई कति खुसी हुन्छ नि त्यस्तो गरेर लग्दा,
अनि त्यसरी लिएर जाँदाखेरिमा बच्चाहरूको त्यो खुसी हुन्छ नि, बच्चाहरूले त्यो पाएर फुरुक्क हुँदाखेरिको होइन त्यो खुसी, त्यो आफू चाहिँ बिहान हिजो बेलुका बस चढेर आएर बिहान यहाँ ओर्लेर अनि मिटिङमा बसेर बेलुका फेरि नाइट चढेर म धनगढी फर्किन्थेँ।
ताकि पैसा बचोस् र बच्चाहरूलाई केही किन्न सकियोस् भन्ने उद्देश्य
बचोस्, यहाँ बस्न पनि परेन हो। अनि त्यसरी पनि जान्थेँ होइन, कतिपय खर्चहरू हुन्थ्यो। अनि अब त्यो एक खालको चाहिँ एकल जिम्मेवारी थियो मेरो होइन।
हो।
साथीहरू मेरो घरमा आउनुहुन्थ्यो क्या, केही छलफल गर्नु पऱ्यो भने। मेरो बच्चाहरू सानसाना होइन, छोडेर हिँड्न मिल्दैन अर्काको घरमा, प्रायः रातिमा मिटिङ बसिन्थ्यो, दिनभरि अरू काम गरिन्थ्यो। अनि त्यसपछि हामी त भोकै आछौँ कमरेड, हामी त भोकै आछौँ भन्यो भने पकाएर खुवाउनु पर्थ्यो नि। त्यस्तो पकाउन पनि कसलाई भन्नु, सासू दमको बिरामी हुनुहुन्थ्यो होइन, सक्नुहुन्थेन। अनि पकाउन त म आफै काफी थिएँ, अहिले जस्तो ग्यास पनि थिएन, दाउरा बालेर पकाउनु पर्ने। पकाउन त पकाउँथेँ कि, अनि बसाइसकेपछि कहिले तिनजनालाई पकाउँदाखेरिमा होइन, अनि मैले पनि खाएको छैन भनेर चारजना बसिदिन्छन् होइन, बस्नै पर्यो। अनि त्यसपछि भाँडामा केही पनि छैन, पकाउने कुरा पनि छैन, भाँडामा पनि केही छैन, लिन जान पसल टाढा छ, टाढा त छ, अनि फेरि आफूसँग पैसा पनि छैन होइन। त्यस्ता दिनहरू पनि मैले पार गरेँ क्या होइन।
पार गर्नुभयो।
अनि त्यो गर्दाखेरिमा पनि कसैसँग गुनासो गर्ने फुर्सदै भएन।